हामीले यो प्रोजेक्ट चाहिँ संविधान सभाका तत्कालीन अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङले शिलान्यास गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले यसको उद्घाटन गर्नुभयो र अहिले पूर्व राष्ट्रपतिज्यूले यसलाई चाहिँ मुलुकको आर्थिक समृद्धिलाई हेर्दाखेरि यस्ता खालका प्रोजेक्टहरू चाहिँ नेपालमा धेरैवटा राख्नुपर्छ भन्ने उहाँको भावना र यो प्रोजेक्टको बारेमा उहाँले बुझ्नु पनि भएको रहेछ पहिल्यै र यसलाई हेर्न जाने चाहिँ इच्छा प्रकट गर्नुभयो र आज उहाँले चाहिँ यो प्रोजेक्टलाई हेर्ने मात्रै भएको कारणले हामी यहाँ उपस्थित भएका छौँ। झापा इनर्जी लिमिटेडले 2076 सालदेखि निरन्तर प्रयत्न गरे पश्चात 36 करोड पब्लिकहरूको लगानी र अरू चाहिँ ब्याङ्कको लगानीबाट यो झापा इनर्जी लिमिटेड सम्पन्न भइसकेको छ। यसको प्रोजेक्ट यो 10 मेगावाट सोलर प्रोजेक्ट हो। यो 22 बिघा क्षेत्रफलमा फैलिएको छ। 22 बिघा कम्पनीको जग्गा र 5 बिघा चाहिँ लिजमा गरेर जम्मा यो कम्पाउन्डभित्र 27 बिघा जग्गा रहेको छ। र हामीले 2081 साल माघ 23 गते अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बाहुलीबाट यो प्रोजेक्टको हामीले उद्घाटन गरिसकेका छौँ। यसको शिलान्यास हामीले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङबाट गरेका थियौँ र निरन्तर यो 3 वर्षमा हामीले यसलाई सम्पन्न गऱ्यौँ र अहिले हामीले ग्रिडमा जडान गरिसकेका छौँ। नेपाल सरकारसँग 7 रुपियाँ 30 पैसाले हामीले पैसा प्राप्त गर्ने गरी हामीले 25 वर्षको लागि पिपिए गरेका छौँ र यो निरन्तर चलिरहेका छ। खास गरेर यसका केही चुनौतीहरू पनि हुँदो रहेछ। यो चाहिँ बाढी पहिरो नलाग्ने एक खालको चाहिँ सरल प्रकारको व्यवसाय चाहिँ हो, तर पनि यो विद्युत भन्ने बित्तिकै यसको चाहिँ अलि धेरै खतरनाक विषयहरू, अब आगो लागि हुने समस्या हुने होइन, यस्तो खालको हुँदो रहेछ। हाम्रो चाहिँ यो कम्पनी चलेको एक वर्ष पछाडि हिजो अस्ति भर्खरै मात्रै यो इन्भर्टरमा आग लागि भयो। यसले चाहिँ झन्डै 14.5 लाख आइसीको चाहिँ क्षति भयो। यो हामीले चाहिँ यो बिमाबाट चाहिँ क्लेम गरेका छौँ, तर बिमाले यसको पैसा चाहिँ दिने भयो, तर पर डे 50,000देखि 70,000 युनिट बत्ती यहाँ उत्पादन हुन्छ। एक युनिटको 7 रुपियाँ 30 पैसा पर्छ। त्यो हिसाबले गर्ने हो भनेदेखि 50,000 मात्रै एभरेज गर्ने हो भने पनि लगभग 3.5 लाखदेखि 4 लाख जति पैसा चाहिँ पर डे हाम्रो आउने हो। त्यो पैसालाई चाहिँ हामीले जति दिन बनाउन लाग्छ त्यति दिन चाहिँ आउन सकेन। त्यसले गर्दा यस हिसाबले हेर्ने हो भनेदेखि यो धेरै ठुलो क्षति हुने यस्ता साना साना कुराहरू यो हामीले नचाहेर पनि यस्तो हुने एउटा कुरा। अर्को कुरो चाहिँ यसको चाहिँ दक्ष प्राविधिक पनि हाम्रो नेपालमा छैन। हामीलाई यहाँ एकजना इन्जिनियर चाहिएको छ। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, हामीलाई यहाँनिर सोलरको चाहिँ इन्जिनियर चाहिएको छ। यहाँनिर आएर काम गर्ने दक्ष नेपालमा इन्जिनियरै छैन। हामीले बाहिरबाट खोजेर ल्याउनु पर्ने स्थिति छ। अनि एक दुई दिन आएर ऊ बाहिर गएको बेलामा यहाँ प्रोजेक्टमा समस्या आयो भनेदेखि पनि अप्ठ्यारो हुने परिस्थिति छ र दक्ष जनशक्तिको आवश्यकता भएको कारणले गर्दाखेरि पनि यस्ता कामहरू गर्न धेरै अप्ठ्यारो भइरहेको अवस्था छ। तथापि पनि अरू व्यवसायभन्दा चाहिँ सरल हिसाबले चलिरहेको छ। तर जुन बेला हामीले गऱ्यौँ 7 रुपियाँ 30 पैसा नेपाल सरकारको रेट थियो र हामीले पिपिए गऱ्यौँ, तर अहिले 5 रुपियाँ 80 पैसा, त्यसमा पनि फ्री कम्पिटिसन गराएर घटाघटमा निर्णय गर्ने भएको कारणले गर्दाखेरि अब चाहिँ यस्तो खालको प्रोजेक्ट गर्न पोसाउँदैन भन्ने खालको व्यवसायहरूको छ बुझाइ। र हामीले पनि पहिला चाहिँ कम्पनी दर्ता गरेर अर्को यस्तो प्रोजेक्ट गरौँ भन्ने गरेका थियौँ। यो दर घटिसके पछाडि यो चाहिँ लगानीकर्ताहरूलाई नाफा नहुने भन्ने भएपछि हामीले काम गरेनौँ। यो 10 मेगावाटको प्रोजेक्ट हो। 10 मेगावाटै यसले चाहिँ दिइरहेको छ, 10 मेगावाटमै जान्छ। तर यसले अब युनिटको हिसाब गर्ने हो भनेदेखि अब यो घाममा अब मौसममा यसको चाहिँ निर्भर हुने गर्दछ। हिउँदमा चाहिँ अलि तुसारोहरू परेको बेला, घाम नलागेको बेलामा 15,000 युनिटसम्म पनि झरेर हुँदो रहेछ दैनिक। अब अहिले बर्खामा यो अहिले जेठ महिना चलिरहेको छ, यो जेठ असार साउन महिनाहरूमा चाहिँ 70,000 युनिटसम्म पनि जान सक्छ। अब 70,000 भयो भनेदेखि सिधासिधी 5 लाख जतिको यसले आम्दानी गर्यो पर डे। अब 15,000 मात्रै भयो भने कति भएर 1 लाख पनि भएन। त्यो हिसाबले चाहिँ अब यो चाहिँ मौसममा भर पर्छ र हामीले एभरेजमा हिसाब गर्ने हो भनेदेखि वार्षिक 12 करोडभन्दा माथि चाहिँ यसले आम्दानी गर्ने बुझ्यो। त्यही अनुसारले हाम्रो आम्दानी भइरहेछ। कुनै महिना 1 करोड हुने, कुनै महिना अलिकति कम्ती हुने, कुनै महिना 70 लाख हुने, 75 लाख हुने, यस्तो हुँदाखेरि पनि एभरेजमा वर्षमा 12 करोडभन्दा माथि चाहिँ आम्दानी भइरहेछ। यो चाहिँ 25 वर्षको लागि हो। जस्तो हाइड्रो पावरहरू चाहिँ 25 वर्षमा स्वत सरकारको हुन्छ। यो सोलर पावरहरू चाहिँ 25 वर्षसम्म सरकारले हाम्रो यहाँबाट उत्पादन हुने इनर्जी लिने हो।
त्यो पछाडि यहाँका संरचनाहरू सबै हाम्रो हुन्छ। त्यस पछाडि हामीले यो बत्तीहरू सरकारलाई नै दिन पनि सक्छौँ, हामीले अर्को उद्योग खोलेर राख्न पनि सक्छौँ। यो जमिनहरू यो कम्पनीकै हुन्छ र यो फेरि त्यतिखेर यो जिरो भएर सकिन्छ भन्ने कुरा त होइन, तर हामीले यसलाई हटाउन पनि सक्छौँ, फेरि अर्को सम्झौता गरेर पनि राख्न सक्छौँ। त्यो चाहिँ अब त्यही बेलाको सरकारको जे खालको पोलिसी हुन्छ त्यही अनुसारै हुन्छ।